शान्ति आदर्श माध्यमिक विद्यालय बुद्ध शान्ति 6 को 74औं वार्षिक उत्सव यही मिति 2082 9 महिना 20 र 21 गते विविध कार्यक्रमका साथ सम्पन्न भएको छ। यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद तिम्सिनाज्यूको अध्यक्षता, बुद्ध शान्ति वार्ड नम्बर 6 का वार्डाध्यक्ष शिवराज पौड्यालको प्रमुख आतिथ्यता, रोङ गाउँपालिका वार्ड नम्बर 5 का वार्डाध्यक्ष दलबहादुर पुलामीको विशिष्ट आतिथ्यता र अन्य अतिथि महानुभावहरूको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। विद्यालयको खेल सप्ताहको समापन दिन 20 गते थियो भने 21 गते विद्यार्थीहरूको मार्च पास तथा प्रिटी प्रदर्शनी, विभिन्न फिल्ड तथा ट्र्याक इभेन्ट्सहरू, त्यस्तै गरेर अभिभावकज्यूहरूका समेत विभिन्न कार्यक्रमहरूलाई समावेश गरेर 21 गतेको कार्यक्रम सम्पन्न गरिएको थियो। उक्त कार्यक्रमको सञ्चालन शिक्षक दीपक आचार्य, शिक्षक नारायण अधिकारी र शिक्षक सोमनाथ पौड्याल ज्यूहरूले गर्नुभएको थियो। अतिथि महानुभावहरूलाई विद्यालयमा खादा तथा मालाद्वारा स्वागत शिक्षक केशवती खनाल र शिक्षक लीला पौड्यालले गर्नुभएको थियो। विद्यालयका पूर्णबहादुर राईज्यूले उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू तथा अभिभावकज्यूहरूलाई शब्दद्वारा स्वागत गर्दै विद्यालयको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
जोडिएको प्र पदको तर्फबाट सम्पूर्णमा एकमुष्ट म स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, साधुवाद। विभिन्न बैठकहरूमा पनि मैले यो जानकारी राखिसकेको छु, त्यसको बारेमा पनि अलिकति चर्चा गर्छु। अब 2 मिनट ढिलो भए पनि नरिसाउनु होला, म त्यसो भन्छु। अब मैले यो कार्यक्रमहरूमा ओएलपिटी भनेको वान ल्यापटप पर टिचर भनेको हो। यो अहिलेको डिजिटल समयमा प्रत्येक टिचरसँग एउटा ल्यापटप भइदियो भने सम्पूर्ण कामहरू गर्न सकिन्छ भनेर एउटा योजना त्यो राखिएको थियो। अर्को मसिना बालबच्चालाई खाजा खुवाउनको लागि खाजाघर र अभिभावकहरू भेला हुँदा मसिनो बच्चाहरूलाई पर्खनको लागि एउटा अभिभावक विश्रामालय, बालमैत्री कक्षा कोठा, कक्षाघर खानेपानी व्यवस्थापन, परिसर सहितको मसिनो खेल केटाकेटीको लागि खेल मैदान।
राष्ट्रगान पश्चात पानसमा दियो बालेर विद्यालयको स्तम्भमा माला अर्पण गर्नुका साथसाथै पुष्प अर्पण गर्दै कार्यक्रमका प्रमुख अतिथिज्यूबाट कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भएको थियो।
अनुरोध गर्दछु सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रा अग्रज व्यक्ति व्यक्तित्वहरू, यस देशलाई प्रजातान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा र जेनजी आन्दोलन भर्खरै भएको
माल्यार्पण पश्चात दिवंगत अग्रजहरूको सम्झनामा 1 मिनेट मौन धारणको कार्यक्रम समेत रहेको थियो।
विभिन्न हिसाबले शहीद हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि, हाम्रा पितृहरूलाई पनि हामी यही बेला सम्झिनेछौँ। म एक मिनट मौन धारणको लागि सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू पनि त्यहाँ सरिक हुनुहुनेछ। ल सुरु।
मौन धारण पश्चात विद्यार्थीहरूले अनुशासित ढङ्गबाट मार्च पास तथा पिटी प्रदर्शन गर्नुका साथै प्रमुख अतिथिज्यूलाई सलामी समेत अर्पण गरेका थिए।
आफ्नो क्षमता प्रस्तुत गरिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरूले कदम चाल्न सुरु गरिसकेका छन्। उनीहरूको दायाँ हातमा सेतो रिबन बाँधिएको छ र बायाँ हातमा आफ्नो झन्डा अनुसारको रङ।
सदन निलो झन्डासहित प्ले कार्ड बोकेर अगाडि बढिरहेको छ र त्यसमा रहेका विद्यार्थी भाइ बहिनीहरूले क्रमबद्ध रूपमा बडो अनुशासित ढङ्गले मार्च पासमा सहभागी भएर अघि बढिरहेका छन्। त्यसरी नै पहेँलो झन्डासहित भीमसेन सदन अगाडि बढिरहेको छ। त्यसरी नै तेस्रो स्थानमा रहेर भक्ति सदन हरियो झन्डा र प्लेकार्डसहित अघि बढिरहेको छ। बडो अनुशासित ढङ्गले मार्च पासमा सहभागी भइरहेका छन्।
विद्यार्थी भाइ बहिनीहरू प्रमुख अतिथिज्यूलाई सलामी अर्पण गर्दैछन्।
अमर सदनले सलामी अर्पण गरिरहेको छ। पहेँलो झन्डासहित भीमसेन सदन उपस्थित देखिन्छ। भक्ति सदन हरियो झन्डासहित सलामी अर्पण गरिरहेको छ। त्यसरी नै बलभद्र सदन रातो झन्डासहित सलामी अर्पण गरिरहेको छ। अब दोस्रो चरणमा नानीहरू लाइनबाट छ। पिटीको तयारीमा अमर सदन अगाडि आइसकेको छ।
अब भने भाइ बहिनीहरू पिटी प्रदर्शनी गर्दैछन्।
अब अतिथिज्यूहरूद्वारा ट्र्याक उद्घाटन हुँदैछ।
अतिथिवर्गको उमेर ढल्कँदै गर्दाको रनिङ एकदम रमाइलो रहेको छ।
ल फर्स्ट दोस्रो तेस्रो दिइहाल्नु।
तीनजना।
आजका प्रमुख अतिथिज्यू आफ्नो विचारहरू राख्दै।
जेनजी आन्दोलन र त्यसको आडमा भएको क्षतिको कारणले गर्दाखेरि पालिका र वडाहरूले बजेट कटौती गरे, प्रदेश सरकारले बजेट कटौती गर्यो, केन्द्रीय सरकारले बजेट कटौती गर्यो। त्यसैले अहिले छैन, तर आगामी दिनमा यदि त्यस्तो भयो भने आगामी 83-84 को बजेटमा सम्बोधन गर्न सकिनेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब अघि यहाँ हाम्रो विद्यालयको प्रधान अध्यापकज्यूले भन्दै हुनुहुन्थ्यो त्यो अफिसको अगाडि पेपर्स लगाउने कुरा।
अब अन्तर्विद्यालय प्रावि रिले हुन गइरहेको छ।
अभिभावक श्री विष्णु ढुङ्गेलज्यूलाई आशीर्वाद गर्न म हार्दिक आग्रह गर्दछु।
कुद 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 कुद। सेयुस कुद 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 कुद।
विष्णु ढुङ्गेल।
अब विभिन्न समूहका भाइबहिनीहरू दौडमा सहभागी भइरहेका छन्।
लु कुदा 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 छिटो। तेस्रो
तपाईँहरू ट्र्याक छोड्न सक्नुहुन्छ बिचमा।
अब ट्र्याक छोड्दा हुन्छ भाइ, ट्र्याक छोड्दा हुन्छ।
अब ट्र्याक छोड्न मिल्यो। विजय लेप्चा, हिमाल राई, मोहन कोइरिया, विजय शङ्कर, सुशान्त।
कुदा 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 केटा कुदा।
अत्यन्त रोचक बेलुन फुटाउने खेल।
पूर्व विद्यार्थीहरू, म फेरि दोहोऱ्याउँछु, स्टार्टमा खेल यो प्रकृति अनुसार उठेका केही शब्दहरू यहाँबाट हुनेछ, त्यसलाई आफ्नो कापीमा लेख्नुपर्नेछ, त्यति मात्रै हो।
छिटो आइज छिटो।
प्रथम र दोस्रो मात्रै पुरस्कार हो, तेस्रो पनि छ।
आमा दिदीबहिनीहरूको विमान अपहरण खेल।
आदरणीय महिला दिदीबहिनीहरू, अहिले तारा एयर छ नि, तारा एयर पनि सुरक्षित। त्यसैले यहाँहरूलाई म बिदा दिँदै फेरि म्युजिक सुरु भए। खुसी हुनुहुन्छ नि? विमान रोज्नुहोस्।
म देख्दैछु त्यो पर कुन हो, त्यो श्री हो, सदस्य पनि हुनुहुन्छ, त्यही भएर होला सुरक्षित। नेकोनेयर गयो, नेकोनेयर गयो। यहाँहरूलाई बिदा। एक्ला एक्लै यात्रा नगर्नुहोस् है, एक्ला एयर यो उनी क्यान्सल गर्नुपर्छ जस्तो मलाई लागेको थियो, तर त्यो पनि सुरक्षित छ। आदरणीय महानुभावहरू, यति एयरमा जसले यात्रा गर्नुभयो नि उहाँहरूलाई बिदा, बाई। सहभागी भइदिनु धेरै धेरै धन्यवाद।
विमान हटाइदिनु अनिल सर त्यो।
अब पनि ल रमाइलो हुँदैछ, सबैमा पुग्यौँ, सबैमा पुग्यौँ। ल
लु
यतिलाई फेरि एकचोटि उडान भर्न दिने नै सल्लाह भयो यतिलाई। ल लु म्युजिक सुरु। चौथो छैन, दुःख।
होइन, यो चारैवटा राख्ने कहाँबाट फेरि?
अब चाहिँ हामीले विमान यो रोज्नु त एक एकवटा है, एक एकवटा है हजुर। ल को पर्छ होला भाग्यमानी, को होला नि यहाँ? को भाग्यमानी छ ल? एकैतालमा भने
अनि अझै चारवटा विमान रहेछ नि त नि।
अर्को यतिमा टिका बहिनी पनि बस्नु, तारा एयरवाला हुनुहुन्छ नि लीला बहिनी, तपाईँ अपहरणमा पर्नु। दुःख दुःख चौथो खोजेको त्यसै होइन रहेछ त। ल बस्नु है त एक एकवटै है। ल यसलाई चाहिँ म पट्टै भनिदिन्छु देशकै एकै तलमा है त।
साह्रै धेरै समय खायो।
मैले तपाईँलाई दुईचोटि भयो, तिनचोटि भयो।
अब त सिधै भइगयो नि, जो अपहरण पर्छ रहेको बस्छ।
ल है को भाग्यमानी है त।
बुद्ध जान्छ होला। म पहिले
आयो अहिले पनि म एकैताल भन्दैछु, यति एयर सुरक्षित रहेको छ। टिका बहिनी छ, टिका एयर अपहरणमा परेको छ, दोस्रो हुनुभयो। यहाँहरू तिनैजनालाई धेरै धेरै।
आशिषै हो अहिलेको यो भाइ पनि पुग्छ होला। आशिष तेस्रो, यो भाइ तेस्रोमा आउँछ पक्का। पछाडिको रोहन
आकाश
कुद कुद।
ल भाइ नै फर्स्ट हो, ल ऊ फर्स्ट हो, ऊ फर्स्ट हो, आशिष सेकेन्ड हो। ल ल।
धेरै धेरै टेक्नुभयो, धेरै टेक्नुभयो, उछिटिनु हुन्छ नि।
आयुष, त्यहाँ अलिकति ग्याप बनाइदिनु।
यसरी विभिन्न मनोरञ्जनात्मक तथा रोचक कार्यक्रमहरू प्रस्तुत गर्दै अघि बढेको शान्ति आदर्श माध्यमिक विद्यालयको 74औँ वार्षिक उत्सव कार्यक्रमको समापन आजका कार्यक्रमका सभाध्यक्ष विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद तिमसिनाज्यूले गर्नुभएको थियो।
धन्यवाद ज्ञापन गर्दै आजको यस औपचारिक कार्यक्रमलाई समापन भएको जानकारी गराउन चाहन्छु।
शान्ति आदर्श माध्यमिक विद्यालयको 74औँ वार्षिक उत्सव समारोहको छोटो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।